बनाउँदैछौँ है, गुन्द्रुकको अचार बनाउनु पर्यो। यो चाहिँ कालिम्पोङदेखि आएको गुन्द्रुक हो गाइस। है, यति अचार बनायो भने त पुग्छ होला, बढी हुन्छ होला यो अचार है। यो चाहिँ गुन्द्रुक कालिम्पोङदेखि आएको गुन्द्रुक हो है। यो तपाईँको कोसेली आएको गुन्द्रुक नेपालमा पनि गुन्द्रुक पनि छ हैन। यो हाम्रो घर नेपालबाट बनाएको पनि छ, तर यो चाहिँ कालिम्पोङबाट आएको कोसेली। एकदम कस्तो छ यसको टेस्ट आज चेक गर्नेछौँ अचार बनाएर। अब यसलाई हामी यसरी तातो पानीमा भिजाउँछौँ, यस्तो गरेर भिजाउनु पर्यो हैन। पुग्यो पानी, अझै पुगेको छैन। मैले अब यो तातो पानीमा गुन्द्रुकलाई एकछिन भिजाइराख्नुपर्छ गाइस। फेरि यसरी अब यसपछि यसलाई एकछिनपछि अचारको प्रक्रियामा हामी लैजाँदैछौँ गाइस, लैजाउँदैछौँ। कसो ल, तपाईँलाई गुन्द्रुकको अचार मनपर्छ कि पर्दैन? गुन्द्रुकको अचार यस्तो छ है गाइस। अब यसलाई चाहिँ भिजाएर राख्ने एकछिन, मेरो आइडिया यो। यस्तो गर्ने हो। प्याज, यो प्याज इन्डियन प्याज होला, पसलबाट किनेको प्याज हो। नेपालमा प्याज उत्पादन हुँदैन। अहिले प्याजको पनि भाउ बढेको र एकदम उच्च बिन्दुमा पुग्न लागेछ हैन। के गर्ने गाइस, अब एउटा तरकारीलाई, एउटा गुन्द्रुकको अचारलाई, दाललाई त त्यति हामीले हालेन। बोक्रो धेरै नै आयो त यो। ल सानै काट्नुलाई अचारलाई पनि हाल्नु यस्तो खाले काट्नु पऱ्यो। यस्तो गर्ने, यस्तो गर्ने होइन, यस्तो गर्ने होइन, त्यसपछि तपाईँले यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने होइन, यस्तो गर्ने होइन। त्यसपछि यो चाहिँ लसुन, यो ओखलढुङ्गा खिन्जी देम्बा होइन, चाहिँ तपाईँको पैयुबोर्डबाट यो हाम्रो आमा बुवाले ल्याएको लसुन हो, आफैले रोपेको। सो यो लसुन प्रयोग गर्छौँ आज। मार्केटमा अहिले लसुन तपाईँको 300 रुपियाँ केजी पुगेको छ, तर अब अहिले गाउँबाटै आएको लसुन छ यहाँ, त्यही युज गर्नेछौँ आज। लसुन यो ओखलढुङ्गा खिन्जी चण्डेश्वरी चाहिँ खिन्जी देम्बा वडा नम्बर 3 पैयुबोर्डमा उमारेको है, यो हाम्रो आमाले उमारेको लसुनहरू अर्ग्यानिक हो, यो एकदम अर्ग्यानिक लसुन हो। यो लसुन अर्ग्यानिक, यसमा पिसारी सिसारी केही प्रयोग भएको हुँदैन गाउँमा होइन, एकदम अर्ग्यानिक खाना हुन्छ। लसुन नहोस् या जुनसुकै कुरा नहोस् होइन। आज यो धेरै यति लसुनले पुग्छ होला होइन, किनभने अर्ग्यानिक एकदम फ्रेस लसुन भएको कारणले ठिकै चलाउने हो। सुकेको लसुन पछि चलाउला होइन। त्यो कति कति हाल्ने, तरकारी कति हाल्ने, अचारलाई कति हाल्ने भनेको अचार हाल्ने लसुन यति पुरै गाउँबाट आएको अर्ग्यानिक लसुन हो। छ नि होइन, कपाल काटेको, कपाल काट्नेको। मैले सोलुबाट ल्याएको कोसेली आलु मैले कटिङ गरेँ, यो हाम्रो बिना राईले दिनुभएको। यो ओखलढुङ्गाबाट आएको, खिन्जी चण्डेश्वरीबाट आएको तपाईँको खुर्सानी पनि मैले कटिङ गरेँ। यो पनि खिन्जी चण्डेश्वरी ओखलढुङ्गा खिन्जी देम्बाबाट आमा बुवाले ल्याएको चाहिँ नि प्रयोग लसुन मैले काटेँ। काँक्रा कत्रो ठुलो, यो पनि काँक्रा है, यो यो हाम्रो घरमा ओखलढुङ्गाबाट फलेको काँक्रा, ओखर पनि, अनि यो अदुवा पनि हाम्रो ओखलढुङ्गा घरमा फल्या। अनि सबै कोसेलीहरू आज आएको छ। यो कालिम्पोङको गुन्द्रुक, सोलुको आलु, ओखलढुङ्गाको चाहिँ लसुन, खुर्सानी लगायतका चिजहरूलाई चाहिँ आज प्रयोग गरेर कोसेलीहरू चाहिँ प्रयोग गरेको। सिम्पल खाना पकाउने आज भेजिटेबल मिक्स है। धेरै तेल पनि हाल्नु हुँदैन होला, चिल्लो ठिक्क मात्रै हाल्नु होला। किनभने आज मैले के के हालौँ त भने चाहिँ यो हाल्नै पर्छ। मैले अलिकति मेथी डढाउने विचार छ हो, मेरो विचार त्यस्तो छ गाइस। आज ल आलु दाल बनाएँ, भात, त्यसपछि अब यो आलु तरकारी पकाउने, जस्ट सिम्पल खाना पकाउने हो अनि ग्वाम खाने हो है। अब यो अलिकति तेल तातिएपछि मसला हाल्नुपर्छ गाइस, मसला हाल्नुपर्छ नि मसला। आज हेर्नु तेल तातिँदैछ, टेस्ट गरेको मैले तेल कति तात्यो भनेर। तेल तात्यो है। ल सो कुकिङतिर लाग्यो, अब के गर्नु, खाना पकाउनै पऱ्यो। अब चाहिँ ल मेथी डढाउनु पऱ्यो आज। अब मसला चाहिँ गेडा सेडा नकिन्ने आज है, यसको साटोमा अलिकति डढाउनु पऱ्यो। ज्वानो डढाउने भनेको ज्वानो नडढाउने, मासु जसको लागि मासु भएर त डढाउने हो, तर यो आलुलाई नडढाउने। अब यति गरेपछि यो तयार हो। यो लसुन र प्याज मैले हालिदिएँ, अब यो अचारलाई पनि राख्नु पऱ्यो होइन गाइस। अब यो हल्का डढाएपछि लसुन प्याजको तयारी भएपछि तपाईँको के गर्नु पऱ्यो त हामीले, देख्नुहुँदैछ यो आलु हाल्नुपर्छ। अनि हल्का अलिकति गरेपछि त आलु पनि हालिदिइहाल्नु होला। किन आलु हाल्नु पऱ्यो भने यो तयार भयो नि। ओके गाइस, अब आलु हाल्ने, सुनको आलु भन्दैछु मैले। यो अलि नुन, अलिक सानो त्यति नुन हालेँ होइन। ओके, चम्चा मैले अन्य मसलाहरू पनि हाल्नु पऱ्यो है। ल र मेरो विचारमा बेसार पनि हालिदिनु पऱ्यो। बेसार ठिक्क हाल्ने बेसार होइन। ल टर्मेरिक पाउडर पनि हालिदिएँ मैले। ल अलिकति खोर्सानी पनि हाल्नुपर्छ गाइस। खोर्सानी मात्रै होइन, गोलभेडा पनि हाल्नु पऱ्यो। गोलभेडा अलि अचारलाई हाल्नुपर्छ। यति अचारलाई राख्यौँ, यति गोल तरकारी, भिगन तरकारी। अब खोर्सानी हाल्नुपर्छ अलिकति हो। यो खोर्सानी पनि अलिकति अन्त पिरो चाहिँ हुन्छ होला, तैपनि होस् भनेर नै हाल्न लागेको मैले। राइट, पिरो त पक्कै हुन्छ नि, यो त गाउँले अर्ग्यानिक खोर्सानी हो, डेन्जर हुन्छ होला पिरो। लगभग आलु पनि यो पाकी नै सक्यो, त्यसले गर्दाखेरि अब साग हाल्नुपर्छ। हो, साग तयारी गरेर राख्नु पऱ्यो है गाइस। यो चाहिँ फर्सीको मुन्टा, गाउँबाट आएको फर्सीको मुन्टा हो यो। ल ल फर्सीको मुन्टा पनि पकाउनु पऱ्यो। हो, अझै हाल्नु लागि नयाँ यसरी कडा खोर्सानी आलुसँग फर्सीको मुन्टा पनि सिलाउनु हो। है गाइस, अब पकाइयो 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 फर्सीको मुन्टासँग बिना सबै हालिदिनु पऱ्यो। ए हाल्ने क्रमै गाडी फेरि। ल अब चाहिँ मजाले भुट्नु पऱ्यो। अब यसलाई एकछिन छोपिदिने, सरी एकछिन छोपिदिने। ओके, कतिको उ भयो एकचोटि हामी हेरौँ।
खोलेर यस्तो भइसक्यो है। तरकारी त अब धेरैजनाले खाने जतिकै भइसक्यो, टन्नै हुन्छ। ल फर्सीको मुन्टा, यो ओखलढुङ्गा खिची चण्डेश्वरीको तपाईँको फर्सीको मुन्टाको तरकारी, आलु चाहिँ सोलुखुम्बुको हो। सो विभिन्न ठाउँबाट आएका कोसेलीहरूलाई मिक्स गरेर आज पकाउने क्रम जारी छ। सो सब अर्ग्यानिक तरकारी बनाइँदैछ, अर्ग्यानिक चिजहरूको तरकारी कोसेली ल यो सब मजाले पकाउने हो गाइस। छोप्दै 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 पकाउने हो यसलाई, मजाले मजाले पकाउने हो। फेरि पनि हामी यसलाई हेरौँ कस्तो भइरहेछ। एकचोटि हामी अलिकति पानी सर्ट हालौँ थोरै, र यो थोरै पानी हालेर यसलाई फेरि एकचोटि छोप्यौँ भनेदेखिलाई लगभग यो तरकारी रेडी हुने सम्भावनामा छ। देख्नुभयो? ए फर्सीको मुन्ठा, आलु है, यो सब कहाँबाट आएको त? गाउँबाट आएको, विभिन्न जिल्लाबाट आएको अर्ग्यानिक। ल छोपौँ है एकचोटि। ल एकचोटि छोपौँ। ओके, अब एकचोटि पल्टाएर हेरौँ। अलिकति रस हाल्ने यसमा, हल्का रस हाल्ने, किनभने रस भन्नाले अलिकति यो नटाम्टोस् भनेर, खासै त्यस्तो काँटी गरेको छैन। अब यसलाई नुन के कस्तो लागेको छ छैन, नुन त मैले हालेको सुरुमै, त्यो पनि एउटा ल अलिकति नुन चाहिँ थपिदिन्छु, नत्र भने सबै ठिक छ। ल यति थपिदिन्छु है, ल योभन्दा बढी नथपौँ, खराब होला फेरि। ल अलिकति नुन मैले थपिदिएँ। ल एक सर्ट त्यो गरेर ल यसलाई सर्ट गर्ने, अनि एकछिन छोपेर राख्ने, त्यसै लगभग यो तयारी हुन्छ है त। ल अब हामी यहाँबाट यसो गर्छौँ। अब यो रेडी भयो। Thank you guys, यो रेडी भयो, रेडी भयो तरकारी। यो गुन्द्रुकको अचार चाहिँ खासमा कालिम्पोङबाट आएको अचार भनेर मैले भनिसकेको छु तपाईँहरूलाई है। गुन्द्रुक चाहिँ विभिन्न ठाउँबाट आएको कोसेलीलाई मिक्स बनाएर आज मैले तरकारी बनाउन लागेँ है। ल ओके, अब यो सुक्यो, यो सुक्यो भने तेल हालिदिन्छु म। अब यसलाई पनि म मेथी मसला डढाउँछु, किनभने यो औषधिको लागि भए पनि राम्रो हुन्छ हामीलाई हो। So okay guys, okay okay guys, okay okay guys, okay. अब यो तेल डढिसकेपछि मैले के गर्छु, ल यो मेथीले डढाउने मन छ आज मलाई। ए चिसो सिसो के के निस्किन्छ नि त होइन। अनि योलाई पनि यो पनि मसला पनि हालिदिएँ मैले। त्यो हालिसकेपछि मैले के गर्नुपर्छ भनेको अब अर्को एउटा यो दिनु पऱ्यो। यो भइसक्यो, यो भइसकेपछि अब लसुन अदुवा के अरे प्याज सबै हालिदिन्छु म यहाँ है। यसरी यसरी हालिदिने हो। कडा हिट आइरहेछ यहाँ। अब त्यसपछि यो गोलभेडा पनि हालिदिइहाल्ने। त्यसपछि यो खोर्सानी पनि म हालिदिइहाल्छु यहाँ। खोर्सानी पनि मजाले हालिदिइहाल्ने हो। त्यसपछि यो हालिसकेपछि तपाईँको मैले के हाल्नुपर्छ, अब चाहिँ गुन्द्रुक हाल्छु है त। गुन्द्रुक हालिदिन्छु अब चाहिँ। ए ल गुन्द्रुक हालिदिनु पऱ्यो। ल मैले गुन्द्रुक भिजाएर राखेको थिएँ नि त अघि होइन। ल एकदम मिठो गुन्द्रुक छ यो। अच्छा छ है गुन्द्रुक चाहिँ गाइस। मैले भिजाएर राखेको गुन्द्रुक अघि। ल अब यहाँनिर केही नुन चाहिँ हाल्नुपर्ने देखियो, नुन हाल्नुपर्छ, नुन हालेर मिठो हुँदैन। ल अच्छा तरिकाले हाल्नुपर्छ नुन। अब हल्का बेसार पनि हालिदिन्छु म। एन्टिसेप्टिक हो बेसार औषधि होइन। र विभिन्न मसलाहरू पनि म हालिदिन्छु। सो यो आफ्नै स्टाइलले पकाउने कि यसरी यो सब मसला माल मसला सबै हालिसकेपछि गुन्द्रुकको अचार मजाले भित्र अलिकति पानी पनि हालिदिन्छु म, नडोलोस् भनेर। ल ल अब यो हो गुन्द्रुकको अचार। यो एकदम टेस्टी छ यो गुन्द्रुक हो, कालिम्पोङदेखि आएको गुन्द्रुक भएको कारण। ल विभिन्न ठाउँको तरकारी अर्ग्यानिक चिजहरू मिलाएर आज कोही तरकारी बनाए कोही अचार बनाए है। ल मैले यहाँ सबै हालिदिएँ। ल लगभग अब चाहिँ यो तपाईँको अलिकति पानी हालिदिन्छु, त्यसरी लगभग यो तयार हुन्छ। अब यो गुन्द्रुकको अचार रेडी भयो। टेस्ट गरी गरौँ है त, अलिकति कस्तो भयो। दामीहरू दामी। ल थोरै थोरै पानी हालेर नडोलोस् भनेर रेडी भयो। दामी अचार, गुन्द्रुकको अचार रेडी भयो गाइस। यति हो आज। सो सब अर्ग्यानिक करी अचार बनाएँ मैले। Thank you, good bye. अब यहाँ टक्क कालो दाल, यो कालो दालसँग भात खानु पऱ्यो आज। गुन्द्रुक अचार, खसीको मुन्टा, आ थ थ थ तातो तातो।
त्यसो त मपाईले पकाएको खाना।
खै आफूले आफूको पकाएको त के अरूले पो भन्नुपर्छ त।
किन मिडियालाई?
चिसो निकाल्नलाई। आज चिसो निकाल्न जानुपर्छ म बेहुरा। आमाको तरकारी, आमाको तरकारी सिन्कौली आमा गएर ल्याएको। खाइछु न, खाएको यस्तो सबैलाई खाजा हुन्छ, खाजा। खाजा 4:30 बजीतिर तातो जानु होइन, 5-6 बजीतिर आयो भने पकाउनु पऱ्यो। आज फेरि बुधबार निकाल्यो। कालो दालसँग खसीको मुन्टा आलुको तरकारी गुन्द्रुकको अचारसँग भात खानुको मजा बेग्लै हुन्छ।